यस भिडियोमा तपाईहरुले डिभी लटरी 2025 को चाहिँ डिभी रिजल्ट चाहिँ चेक गर्न सक्नुहुनेछ। त्यसको लागि सजिलैसँग डिभी 2025 को चाहिँ रिजल्ट चेक गर्नको लागि तपाईहरुलाई देखाउन लागिरहेको छु। तपाईहरुले क्रोममा गएर डिभी रिजल्ट 2025 लेख्नु भएर यसरी अन गर्नुभयो भने यस्तो देखा पर्नेछ र चेक स्ट्याटसमा क्लिक गर्नुहोला। त्यसपछि आउनेछ कन्टिन्यू, कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि आउनेछ फर्स्टमा आउनेछ कन्फर्मेसन नम्बर भनेर, जुन चाहिँ तपाईहरुले डिभी भर्दाखेरि आएको थियो नम्बर, त्यो नम्बर यस्तो हुन्छ, यस्तो यस्तो खालको। मैले चाहिँ यो त्यत्तिकै अहिले चेक गर्ने बेला भएको छैन, त्यही भएर मैले त्यत्तिकै हालिदिएको छु देखाउनको लागि मात्रै। पछि यसरी नै कन्फर्मेसन, सही कन्फर्मेसन यसरी हाल्नुपर्ने हुन्छ। रिजल्ट पब्लिस भइसकेपछि अहिले सही नम्बर छैन, यो 16 क्यारेक्टर्सको, मैले त्यत्तिकै हालेर तपाईहरुलाई देखाइरहेको छु भिडियो। त्यसपछि भने तपाईहरुले आफ्नो भर्नुपर्ने हुन्छ। 2 नम्बरमा चाहिँ कन्फर्मेसन नम्बर यस्तै खालको हुन्छ। यो रातोमा किन आयो भन्ने तपाईहरुलाई लागिरहेको हुनसक्छ। अहिले रिजल्ट पब्लिस भएको छैन, त्यस कारणले मैले यो त्यत्तिकै हालिदिएको हो, त्यही भएर त्यो रातो देखाएको हो। रिजल्ट पब्लिस भएपछि चाहिँ आफ्नो कन्फर्मेसन यसरी राखेर गरेपछि रिजल्ट चेक गर्दाखेरि यस्तो रातो देखाउँदैन। तलपट्टि यो 2 नम्बरमा चाहिँ आफ्नो नाम लेख्नुहोला। त्यसपछि इयर अफ बर्थ भनेको छ, कुन वर्षमा जन्मिनु भयो तपाईँ, त्यो राख्नुपर्ने हुन्छ। म चाहिँ 2047मा जन्मिएको भएर 2047 राखेको छु। त्यसै गरी यहाँ क्याप्चा भर्नुपर्ने हुन्छ। तपाईँहरूले क्याप्चा भर्दाखेरि चाहिँ यो अब कुन कस्तो खालको लेटर छ त्यो लेटर चाहिँ तपाईँहरूले भर्नुपर्ने हुन्छ। जस्तो यो क्यापिटलमा छ भने क्यापिटल 1 2 3 4 5 यस्तै खालको चिजहरू छन् भने चाहिँ त्यो पनि तपाईँहरूले भर्नुपर्ने हुन्छ। स्मलमा छ भने स्मलमा पनि भर्नुपर्ने हुन्छ। यसरी भरेर सबमिट गर्नुभयो भने तपाईँको रिजल्ट देखाउनेछ र रिजल्ट पर्यो परेन त्यसरी देखाउनेछ। तपाईँहरूलाई क्याप्चा भर्नलाई कुनै अक्षर बुझ्नु भएन भने चाहिँ तपाईँले यो माथिपट्टि रहेको क्याप्चाकै यो दाहिने साइडमा माथिपट्टि दुईटा एरो चिन्ह रहेको छ, यसमा क्लिक गरेर पनि तपाईँहरूले क्याप्चा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। क्याप्चा चेन्ज गरेर अनि यहाँ तल लेख्न सक्नुहुन्छ र लेखेर सबमिट गर्नुभयो भने तपाईँहरूले आफ्नो डिभी रिजल्ट चेक गर्न सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, नमस्कार।